कार्यक्रमका प्रमुख अतिथिज्यू र सम्पूर्ण मञ्चमा आसीन आदरणीय नेता कमरेड नेताज्यूहरू, सरी है कमरेड, मैले एकदम संक्षेपमा सम्बोधन गरेँ र सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। म क्षमा पनि माग्न चाहन्छु, यति महत्त्वपूर्ण कार्यक्रममा मेरो पार्टी सचिवालयको बैठक चलिरहेको छ, बिचमा उठेर आधी घन्टा समय मागेर म यो कार्यक्रमको महत्त्वलाई बुझ्दै मैले बिदा मागेर आएकी छु। त्यस कारणले मैले सबैभन्दा पहिला आफ्नो कुरा राख्ने जुन उहाँहरूसँग मैले चाहिँ अनुरोध गरेँ, म माफ पनि माग्न चाहन्छु। र वास्तवमा हाम्रो कस्तो भयो भने हामीले विरोध नगरी, आन्दोलन नगरी कुनै पनि अधिकारहरू पाउन नसक्ने परिस्थिति हिजोदेखि नै थियो र आज पनि छ। जुन बहुविवाह बदर भइसकेको कुरालाई लिएर आज फेरि पनि आज बहुविवाहलाई मान्यता दिने कानुन वैधता ल्याउने ढङ्गले जुन कानुन न्याय मन्त्रालयमा चाहिँ आज मसौदा ड्राफ्ट भएको छ, सबभन्दा पहिलो कुरा त म यसको चाहिँ यो एकदमै गलत भएको छ र यो मसौदाप्रति म घोर आपत्ति जनाउन चाहन्छु र म चाहिँ विरोध गर्न चाहन्छु। र हामीले किनभने यो चाहिँ एकदमै महिलाहरूलाई हेर्ने दृष्टिकोण र एउटा पितृसत्तात्मक सोच, सामन्तवादी सोच, पुँजीवादी सोच, जहाँ कि आज महिलाहरू भनेको केही पनि होइन, फेरि उनीहरू भनेको चाहिँ एउटा उपभोग्य वस्तुहरू हुन्, उनीहरूले जे गर्न पनि हुन्छ भन्ने जुन एउटा चाहिँ त्यस्तो किसिमको चाहिँ महिलाहरूलाई अपमान र हिंसा गर्ने सोचका साथ आएको छ, केही व्यक्तिहरूको स्वार्थ पूर्ति गर्नको निम्ति आज यो कुरा ल्याइएको छ। म सबै पुरुषहरूलाई भन्दिनँ, सबै पुरुषहरू आज यसको विपक्षमा हुनुहुन्छ। हाम्रो रामनाथ बिडारी मान्यज्यूले यति धेरै चाहिँ उहाँले राख्नु भएको छ यस कुराको बारेमा। हामी सबैलाई, हामी त्यो तपाईँहरूले पनि हेर्नुभएको होला, उहाँले एकदमै दन्दनाएर उहाँले बोल्नु भएको छ यसको विरुद्धमा। त्यस कारणले आज संसदमा पनि आज सबैले उठाएका छन् यसका विरुद्धमा। त्यस कारणले आज यो कुराको विरुद्धमा जो आन्दोलनमा यहाँहरूले सहयोग गरिरहनुभएका यहाँ हुनुहुन्छ, यहाँहरू सम्पूर्ण म पुरुष आदरणीय दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। र साँच्चै भन्ने हो भने अहिले जुन यो कार्यपत्र धेरै कुराहरू आएको छ, कार्यपत्रको म टिप्पणी गर्न गइरहेको छैन, किनभने एउटा कानुन विज्ञहरूले ल्याउनु भएको कुरा हो र धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। म पछाडि स्वयं कानुन विज्ञ नै हुनुहुन्छ हाम्रो रामनाथ बिडारी सर, त्यस पछाडि आदरणीय पम्फा दिदी हुनुहुन्छ, लगायतका हाम्रा सबै पार्टीका चाहिँ आदरणीय महिला नेत्रीहरू हुनुहुन्छ। त्यस कारणले हामीले खालि एउटा ऐक्यबद्धता मात्रै जाहेर गर्नको निम्ति म यहाँ आएको छु। र अहिले सडकमा आज महिलाहरू सडकमा आन्दोलित छन् र सडकमा चाहिँ अनसन बस्नु भएको छ र जताततै आज मिडियाले पनि यो विषयलाई साह्रै नै चर्चा दिएको छ, ततिएको छ मिडिया पनि। आज सबैले चाहिँ आफ्नो व्यक्ति अभिव्यक्तिहरू चाहिँ यसलाई चाहिँ दिइरहेका छन् भन्न, कसैले यसका पक्षमा पुष्टाइ गरिरहेका छन्, लेखेर पुष्टाइ गरिरहेका छन्, कसैले चाहिँ वक्तव्य दिएर बोलेर, कसैले चाहिँ यसका पुष्टि पनि गरिरहेका छन्, बहुविवाह यति यति कारणले ठिक हो है भनेर। आज हामी अग्रगमन होइन, प्रतिगमनतिर हामी फर्किरहेका छौँ। आज यो सरकारले महिलाको हकमा कहिले पनि उज्यालो देख्न सकेन, कहिले पनि अधिकार सम्पन्न महिलाहरूलाई देख्न सकेन र जहिले पनि महिलाहरूले जसरी हुन्छ अनेक अनेक बहानामा आज चाहिँ उनीहरूमाथि अपमान गरेर हिंसा गरेर फेरि पनि वर दिएको छु। यसमा मैले के भन्छु भने महिलाहरू पनि त्यसै यदि थाहा पाई थाहा पाई अर्को बिहा गर्छन् भने आज पुरुषको हकमा मात्रै होइन, महिलाको हकमा पनि त्यो एउटा दण्डनीय हुनुपर्छ भनेर हामी लैङ्गिक समानताको हामी कुरा गर्दछौँ। त्यस कारणले हिजो उहाँले व्याख्या गर्नुहोला, जबकि 2020 को जुन मुलुकी ऐन 2020 ले नै पनि परिभाषित गरेको छ, कस्तो अवस्थामा किन महिलाहरू चाहिँ त्यति बेलादेखि चाहिँ लैङ्गिक असमानता थिए विवाहको हकमा, बहुविवाहको हकमा, जब विभिन्न 12वटा शर्तहरू चाहिँ थिए, त्यहाँसम्म म अहिले जान चाहन्न। उनीहरू 10 वर्ष सन्तान भएन भने उनीहरू दीर्घ रोगी, यस्तै यस्तै मानसिक असन्तुलित भएको खण्डमा महिलाहरूले होइन, पुरुषहरूले चाहिँ महिलाहरूलाई श्रीमतीले नसोधिकन विवाह गर्ने प्रचलन थियो, तर त्यो गलत थियो। त्यो चाहिँ किनभने महिलाको हकमा चाहिँ महिलाहरू चाहिँ चाहे चाहिँ दीर्घरोगी होस्, चाहे चाहिँ सन्तान नजन्माउने होस्, चाहे चाहिँ अब ऊ चाहिँ जीवनभरिको चाहिँ अब अशक्त होस्, महिलाहरूले चाहिँ एउटा पतिदेव भनेर मानिरहनु पर्ने, महिलाहरूले चाहिँ जीवनभरि चाहिँ उनीहरू स्वीकारेर बस्नुपर्ने, स्याहार गरेर बस्नुपर्ने, यस्तो त थिँदै थियो। त्यही कारणले चाहिँ यो चाहिँ लैङ्गिक विभेद छ है, लिङ्गको आधारमा चाहिँ महिलाहरूलाई विभेद गरिएको छ है भने पछाडि जुन एउटा रिट परेको थियो, हाम्रो थाहा छ होला, हाम्रो वकिल अधिवक्ता ज्यूहरूलाई थाहा छ पक्कै पनि, त्यहाँ चाहिँ के अरे चन्द्रकान्त ज्ञानी लगायतका हाम्रो अधिवक्ताहरूले रिट पनि हाल्नु भएको थियो। त्यस कारणले यो शर्तहरूलाई चाहिँ खारेज गरिनुपर्छ र लैङ्गिक आधारमा चाहिँ विभेद गरिनु हुँदैन। र बहुविवाह त्यति बेला मात्रै हुन्छ कि जब चाहिँ महिलाहरू श्रीमतीले स्वीकार्छन् अनि उनीहरूलाई अंश दिइन्छ र उनीहरूलाई चाहिँ डिभोर्स गरिन्छ, अनि त्यस पछाडि ल्याएको विवाहलाई मात्रै बहुविवाह भनिन्छ। नत्र कुनै पनि पुरुषहरूले अर्को विवाह गरेको खण्डमा के अरे 5 वर्ष जेल पनि जाने, त्यस पछाडि 50,000 जरिमाना पनि तिर्ने र त्यो विवाह पनि बदर हुने खालका चाहिँ एउटा त्यो जुन त्यो किसिमको चाहिँ एउटा सम्मानित अदालतले चाहिँ सरकारको नाममा परमादेश जारी नै गर्यो। त्यस पछाडि चाहिँ मुलुकी ऐन चाहिँ देवानी संहिता चाहिँ संहिता 2074, फौजदारी चाहिँ अपराध संहिता चाहिँ 2074 चाहिँ पारित भएर यो चाहिँ 8 वर्ष भयो। पूर्ण कार्यान्वयन भएको भन्छु है म चाहिँ, पूर्ण कार्यान्वयन भएको ऐनलाई आज फेरि पनि यसलाई चाहिँ आज ऐनहरू हामीले संविधानमा भएका अधिकारहरूलाई कार्यान्वयन गर्न त परे जाओस्, बनाउने ऐनहरू बनाउने होइन, बनाउन ल्याउनु पर्ने कानुन बनाउन ल्याउने होइन, तर आज पूर्ण कार्यान्वयन भइरहेको ऐनलाई चाहिँ फेरि अनावश्यक ढङ्गले आफ्नो मनमा लाग्यो भनेर आफ्नो केही निज स्वार्थ पुरा गर्नको निम्ति ल्याइयो, मसौदा गरियो, ड्राफ्ट गरेर ल्याउन लागि थियो। तर आज हाउसमा पनि त्यतिकै सबै महिला सांसदहरूले सबैले कुरा उठाएका छन्, यो खबरदार दर्ता नगर भनेर। हामीले पनि बोलेका छौँ, मैले पनि बोलेको छु कि यो दर्ता गरिनु हुँदैन, संसदमा फिर्ता गरिनुपर्छ। यदि दर्ता गरियो भने कुनै हालतमा पनि म एउटा सांसद भएको हिसाबले कुनै हालतमा पनि हामीले दर्ता ल्याउन दिँदैनौँ। हामी चाहे बाहिर आन्दोलन गरेर होस्, भित्र आन्दोलन गरेर होस्, यस्तो किसिमको चाहिँ महिलाहरू आज एकजुट हुने अवस्था पनि छ र आज महिला मात्रै होइन पुरुषहरू पनि एकजुट हुने अवस्था छ। त्यस कारणले आज हामी जहिले पनि अग्रगमन चाहन्छौँ, परिवर्तन चाहन्छौँ। आज पछाडि फर्किने र आज अनेक नाममा, बच्चाका नाममा फेरि पनि यस्ता किसिमको चाहिँ सरकारले प्रतिगमनकारी कदम उठाउँछ भने त्यो चाहिँ सहन सक्ने स्थिति होइन र हामी कसैले पनि सहन हुँदैन। जुन यस्तो महत्त्वपूर्ण कार्यक्रम गर्नुभयो त्यस कारण म धन्यवाद दिन चाहन्छु। आज एउटा बच्चाका नाममा आज पुरुषहरूले या महिलाहरूले 5 जना 10 जनासँग चाहिँ सम्बन्ध कायम गरेर बच्चा जन्मिला, आज त्यो बिहालाई के आज 5 जना चाहिँ बच्चा भयो भनेर हामी स्वीकार्न सक्छौँ? त्यो सकिँदैन। त्यसकारण यो विधेयक भनेको, यो चाहिँ मसौदा भनेको, यो ऐन जुन ड्राफ्ट भएको छ यसले परिवार त विखण्डन गर्छ गर्छ, यसले समाजलाई पनि विखण्डन गर्छ, यसले चाहिँ आर्थिक रूपमा पनि त्यत्तिकै विखण्डन गर्छ, धार्मिक रूपमा पनि त्यत्तिकै विखण्डन गर्छ, सामाजिक रूपमा पनि त्यत्तिकै विखण्डन गर्छ। त्यत्तिकै चाहिँ किसिमको चाहिँ यसले चाहिँ कुनै हालतमा पनि स्वीकार्न सक्ने अवस्था छैन। यसले सबैसँग गाँसेको कुरा हो। त्यस कारणले यो एउटा बहुविवाह भनेको एउटा महिलाको समस्या मात्रै होइन, आज यो समाजको अब के अरे समाजको पनि त्यतिकै महत्त्वपूर्ण सार्वजनिक विषय हो। त्यस कारणले आज सबैले बोल्नुपर्छ। आज सञ्चारको क्षेत्रबाट पनि त्यत्तिकै यसलाई चाहिँ उजागर गर्नुपर्ने जरुरी छ। त्यसो भएको हुनाले आज हामी यो मसौदा जुन ड्राफ्ट भएको छ, हाम्रो सायद आन्दोलनको बल नपुगेको भए प्रतिनिधि सभामा आउन आँटेको थियो, तर आज सबै चाहिँ एकजुट भएर आज महिला अधिकार कर्मीहरू, आज सामाजिक सङ्घ संस्थाहरू, आज राजनीतिक पार्टीका महिलाहरू, आज सबै तपाईँहरू जस्तो चाहिँ एउटा परिवर्तनको खातिर उभ्ने सम्पूर्ण पुरुष दाजुभाइहरू सबैले चाहिँ हामीलाई चाहिँ एउटा साथ दिनुभएको छ। त्यस कारणले यो विधेयक आउन हुँदैन र आज कुनै न कुनै नाममा खालि प्रतिगमनतर्फ बढिरहेको यो सरकार देखिरहेछौँ हामीले। सरकार आज हेर्नुहोस्, जन्म दर्ता नभएर 12 वर्ष, 15 वर्ष, 16 वर्ष पुगेको बच्चाहरू पढ्न पाएका छैनन्, नागरिकता पाएका छैनन्, आज उनीहरूले रोजगार पाएका छैनन्, किनभने उनीहरूको विभिन्न कारणले चाहिँ अब बाल विवाह अथवा अनमेल विवाह अथवा बलात्कार अथवा के अरे अन्य सम्बन्धबाट चाहिँ जन्मेको बच्चाको नाममा आज जन्म दर्तासम्म पनि कतिपय ठाउँहरूमा दिएको छैन। आज अनाहकमा आज त्यसको छुट्टै कानुन होला, बहुविवाहको छुट्टै कानुन होला, बाल विवाहको छुट्टै कानुन होला, तर त्यो बच्चाको दोष त छैन नि। आज त्यो बच्चाहरू चाहिँ आज अनावश्यक रूपमा चाहिँ उनीहरूको अनाहक रूपमा चाहिँ उनीहरू चाहिँ ड्रग हुनुपर्ने, अपराधी बन्नुपर्ने, बेसहारा बन्नुपर्ने, बेरोजगार बन्नुपर्ने स्थिति आएको छ। हेर्नुहोस्, त्यस कारणले आज त्यही कारणले आज देखाएर त्यसको समाधान होइन, खोज्नु होइन, आज उल्टो चाहिँ अब विवाहको उमेर घटाउनुपर्छ भन्ने ढङ्गले नै आइरहेको छ। यो बहस सुरु गरिसकेको छ। अब विवाहको उमेर आज समाधान हो। आज बाल विवाह गर्न हुन्न, 20 वर्ष तोकेको कारण आज 30-32 जना विशेषज्ञ, स्वास्थ्य विशेषज्ञ डाक्टरहरूको सल्लाह सुझावले यो कुनै हालतमा फिजिकली ठिक हुँदैन, यो स्वास्थ्यको दृष्टिकोण ठिक हुँदैन, उनीहरूको त्यो क्षमता हुँदैन भन्ने कुराले गर्दाखेरि आज त्यो हामीले चाहिँ के अरे बच्चाको उमेर चाहिँ 20, विवाह गर्ने उमेर 20 वर्ष बनाएको हो। तर यसलाई फेरि पनि अर्को अर्थतिर फेरि पनि उमेर चाहिँ घटाउनेतिर ल्याइरहेका छन्। हेर्नुहोस्, आज हलक्क बढाएको अहिलेको विवाह के बच्चाहरू यो मात्रै एउटा चाहिँ हुन्छ, उनीहरूको शारीरिक फिजिकल मात्रै चाहिँ आजको यो नाप गर्न सकिन्छ। त्यस कारणले खालि चाहिँ एउटा प्रतिगमन चाहिँ खालि चाहिँ अगाडि भन्दैन पछाडि फर्कने खालको त्यस्तो किसिमको आजको चाल देखिन्छ आज महिलाहरूको हकमा। र अहिले नागरिक विधेयक आएको छ। हेर्नुहोस्, नागरिक विधेयकमा पनि के छ भन्दाखेरि अहिले महिलाहरूलाई नै स्वघोषणाको नाममा यदि स्वघोषणामा चाहिँ भरे गएर चाहिँ अपराधी ठहरिएमा, डकुमेन्टहरूमा त्यस्तो ठहरेमा उनीहरू चाहिँ नागरिकसम्म पनि चाहिँ उनीहरू उसको चाहिँ सिज गरिन्छ, कारवाही गरिन्छ। एउटा सन्तान जन्मको नाममा आमालाई फेरि कारवाही गर्ने खालको स्वघोषणा गर्नुपर्ने खालको चाहिँ आज बाउले घोषणा गर्नु पर्दैन, अनि महिलाले मात्रै स्वघोषणा गर्नुपर्ने। अहिलेसम्म किन यसो भनिदिँदैछ भन्दाखेरि महिलाहरूलाई त स्वघोषणा गरिदिएन भने भोलि अर्कालाई पनि दिन्छ, नागरिकता अर्कालाई दिन्छ। दिन पाएको छ महिलाहरूले अहिलेसम्म? आफ्नो सन्तानलाई त दिन पाएको छैन महिलाको आमाको नामबाट भने महिला त्यसो गर्छन्, तर पुरुषलेहरूले त बाउहरूले त मेरो सन्तान भन्दै धेरैलाई दिएका छन् नि, अनि दिनेलाई चाहिँ नगर्नु पर्ने, अनि नदिनेलाई स्वघोषणा गर्नुपर्ने। हेर्नुहोस् है, यी यस्ता यस्ता कानुन रूपमा हामीलाई फेरि पनि विभेद श्रृङ्खलाबद्ध आइरहेको छ महिलाहरूको नाममा। त्यसो भएको कारणले हामीले खबरदारी गर्नै पर्छ। सुरुवात गर्नुभएको छ यो सांस्कृतिक महासङ्घ महिला विभागले, सबैले गर्नुपर्छ। जबसम्म यो खारेज गर्न सकिन्न, दर्ता गर्न सकिन्न, तबसम्म हामीले संसदमा त्यतिकै लडाइँ गर्छौँ, हामी सडकमा तपाईँहरू त्यतिकै तयार हुनुहोला भन्दै मलाई चिट आएको हुनाले म यति भन्दै म बिदा पनि माग्न चाहन्छु, किनभने मेरो बैठक बिचबाट आएको हुनाले म कार्यक्रमको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।